व्यक्तिगत अनुदान यो फलानालाई गाई पाल्नलाई 1 करोड, सुँगुर पाल्नलाई 1 करोड, भैँसी पाल्नलाई 1 करोड, फलानालाई अनुदान, यस्ता खालका अनुदान चाहिँ हुँदैन। त्यो एकदमै स्टपै गर्नुपर्छ। यो खास गरेर कृषि मन्त्रालयमा यस्तो खुब अनुदान छ क्यार। प्रोत्साहित गर्ने हो, तर सिधै पैसा दिने गर्यो भने त्यसले मान्छेलाई बिगार्छ। सिधै पैसा दियो बरु सस्तो ब्याजमा दिउँ, निर्ब्याजी दिउँ। अनुदानै तपाईँ दिनुहुन्छ भनेदेखि निर्ब्याजी किन नदिने? त्यो त धेरै सेफ भयो, मान्छे पनि बिगार्दैन। अर्को कुरा, अनुदान दिन्छौँ, ऋण दिन्छौँ भने त्यो ठाउँमा अनुगमन पनि गर्नु पर्यो कि त्यो दिएकोलाई सदुपयोग गरेको छ कि छैन उसले। त्यसकारण अनुगमनको तरिका त्यो ब्याङ्कहरूलाई पनि भनौँ हामीले कि त्यो हामीले अस्ति सुरुमै के भन्यो भने मैले पार्लियामेन्टमा बोल्दा थाल्छौँ कहाँबाट भन्दा चालु आयोजना सम्पन्न गर्ने, काम सम्पन्न, थालेको काम सक्ने, त्यसबाट हामी थाल्छौँ। थालेको काम अलपत्र हुन नदिने, सक्ने थालेको काम। काम अगाडि बढाउने सन्दर्भमा आनाकानी कानुनसम्म ढङ्गले गर्ने काम, यदि तर आदि इत्यादि नभनिकन आफूले गर्नुपर्ने आफ्नो जिम्मेवारी दायित्वभित्रको काम अगाडि बढाउने। एउटा यो कर छली, भन्सार छली, इन्भोइसिङ, अन्डरभोइसिङ के के भन्छ, यस्तो कुराहरूलाई चाहिँ कडाइका साथ रोक्ने र राजस्वको दर बढाउने होइन, दायरा बढाउनेमा ध्यान दिनुपर्छ। दर बढाएर तिर्नै नसकेपछि मान्छे के त्यो उसलाई व्यवसायीलाई घुँडा टेकाएर मात्रै हुँदैन, दायरा बढाउने र कारोबारको भोल्युम बढाउने। धेरै भोल्युमबाट थोरै करका दरले आउँदाखेरि पनि धेरै आइहाल्छ नि, तर भोल्युम चाहिँ भन्सारबाट भन्दा कुभन्सारतिर जान्छ ठुलो भोल्युम चाहिँ, अनि भन्सारबाट आउने चाहिँ उच्च दर हुन्छ, त्यो उच्च दर तिर्नभन्दा भाग्छ, अर्को ठाउँबाट आउँछ, अनि उच्च दर राख्नुको अर्थ हुँदैन, यता सङ्कलन राजस्व सङ्कलन चाहिँ घाटा परे आउँछ। त्यसकारण भोल्युम ठुलो होस्, त्यसको दायरा विस्तार गरौँ, तर करका दरहरू विस्तार गर्ने कुरामा धेरै उत्साहित नहौँ भन्ने लाग्छ। यसमा यो छली नियन्त्रण गर्ने तरिका त्यो पनि हो। अब अहिले तत्काल त हामी करका दरमा हेरफेर गर्न नसकौँला, तर जसरी सकिने हो त्यसरीसम्म गर्दाखेरि राम्रो हुन्छ। व्यावसायिक वातावरणमा चाहिँ हामीले मौद्रिक नीति जारी गऱ्यौँ। मौद्रिक नीतिबाट राम्रो भएको छ। अब त्यो राम्रोलाई, त्यो उत्साहलाई, बजारको त्यो उत्साहलाई कायम राखेर अगाडि जानुपर्छ। सिँगै समाजमा त्यो मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, सेयर मार्केट मात्रै होइन चलायमान हुने, सिँगै मार्केट हामी चलायमान गराउँछौँ, सिँगै सामाजिक आर्थिक क्रियाकलाप चलायमान हुन्छन् भनेर मैले पार्लियामेन्टमा बोलेको थिएँ। त्यही गर्ने। अर्को हाम्रा केही हामीले तयार गरिसकेका संरचनाहरू त्यो स्थानीय निकायहरूको ल्याकत छैन त्यो सञ्चालन गर्ने। दमकमा एउटा व्यावसायिक भवन बनेको छ, त्यहाँको नगरपालिकासँग त्यो सञ्चालन गर्ने ल्याकत छैन। तयार छ भवन, के गर्ने भन्छ। त्यत्रो भवन तयार छ, त्यहाँ व्यापारीहरूलाई भाडामा लगाए पनि हुन्छ, व्यवसायीहरूलाई भाडामा दिए हुन्छ, कम्प्युटर इन्जिनियरहरू आइराखेका छन्, हामीलाई यति दिन्छौँ हामी, एक फ्ल्याट हामीलाई दिनुहोस्, एक फ्ल्याट भए हाम्रो कम्प्युटरलाई पुग्छ, त्यसबाट हामी धेरै कामहरू कम्प्युटरको क्षेत्रमा गर्न सक्छौँ। उनीहरू भनिराखेका छन्, तर त्यो कसले गर्ने के गर्ने भन्ने कुरा भएको छैन। म यतापट्टि चाहिँ अलिकति यो सञ्चालन विधि आदि केही सोच केही बनाउनु भएको छ, मुस्यौदाहरू केही गर्नुभएको छ क्या र त्यस्तोहरू। यो विमानस्थलहरू, पोखराको विमानस्थल अब चल्दैन भनेर त्यो यसरी बसेर त त्यहाँ त लेउ लगाउने, झ्याउ पलाउने, झार पलाउने बनाउने त होइन नि त, त्यो त चलाउनु त पऱ्यो नि। त्यत्रो पैसाले हामीले त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो। अब जेसुकै होस्, कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो। त्यो त अरबौँ, त्यो खरबौँ रुपियाँ त हामी त भुस हुन त दिन सक्दैनौँ, भैरवा एयरपोर्टको भुस हुन त दिन सक्दैनौँ नि। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, कहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ। धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। त्यसकारण त्यो पैसा सर्वसाधारणको पैसा जोडेर अझ त्यसमा 36 करोड त मै बनाउँछु मेरो धरहरा भनेको हरेकको ओनरसिप होस् भनेर 36 करोड त त्यो क्याम्पेन अन्तर्गत उठेको छ। सडकमा हिँड्ने मान्छेको त्यति बेलै 1000 रुपियाँ दिएर एकजना मान्छेले त्यस फन्डको सुरुवात गरे हो। त्यति बेलै त्यो मै बनाउँछु मेरो धरहरा भन्ने क्याम्पेन सुरु गरेर नेपाली जनताले सरकारी खर्च होइन गैर सरकारी खर्चमा बनाऊ भन्दाखेरि उनीहरूले सुरु गरेको थियो र केही समयभित्र 36 करोड कति पैसा उठेको थियो। त्यो बनाउन नसकिने थिएन, मै बनाउँछु मेरो धरहराको क्याम्पेन गर्दाखेरि बनाउन सकिन्थ्यो। 36 करोड भए पनि त त्यसरी उठेको पैसा छ नि, मकै पोलेको पैसा छ, त्यहाँ साग बेचेको पैसा छ त्यो 36 करोडमा। त्यसो भएर हामीले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम गर्नुपर्छ। त्यो धरहरा मान्छेहरूलाई त्यो लिफ्ट चाहिँ किन खिया लागेर बस्न दिने? दुईवटा दुईवटा लिफ्ट छ, जवानहरूलाई चढेर जाने आफ्नो ताकतको परीक्षण गर्नलाई भर्याङ पनि छ, दुईवटा लिफ्ट पनि छ। लिफ्ट भएपछि बुढाबुढी केटाकेटी पनि माथि जान सक्ने भए। धरहराको टुप्पोबाट हेरेको काठमाडौँ भनेको साँच्चै मनमोहक देखिन्छ। अनि किन सञ्चालन नगर्ने? त्यसकारण कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने। र त्यो पार्किङ पनि, त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ, त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हो। त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरा। अब त्यसो भएर यस्ता भवनहरू सञ्चालन गरिहाल्ने र तिनीहरूलाई खेर जान नदिने, त्यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ। राम्रो मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानीको स्रोत पनि हुन्छ। यहाँ स्काई टावरमा यसो मान्छेहरू जान्छन्, यति मजाले पैसा कमाएको छ नि। भ्यू टावर बनाउनु हुँदैन हुँदैन भन्ने क्याम्पेन भएपछि ती बाबुहरूले लौ नि त भ्यू टावर बनाउँदा के हुँदो रहेछ भनेर अहिले उनीहरूको एक ढङ्गले भन्ने हो भने कति करोडको ट्रान्जेक्सन, कति करोडको उनीहरूले गएको आर्थिक वर्षमा 22 करोड हो क्या त्यो त्यसबाट उठाए एक वर्षमा। भेडेटारमा एउटा टावर बनाए, त्यसले लगभग लागत चाहिँ नि पहिलो वर्षमा लगभग लागत उठाइसक्यो। अब यो चालु आर्थिक वर्ष छ, यसभित्र 2 वर्षमा उसले उठाइसक्छ आफ्नो राम्रैसँग, अनि सबै मुनाफामा जान्छ, राम्रो मुनाफामा। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ नि। त्यसलाई अब अर्को कुरा, 100 दिन पुग्दाखेरि त्यो 100 दिनको भन्ने हुन्छ नि, एउटा सरकारको काम हेर्ने 100 दिनको भन्ने हुन्छ। 100 दिन पुग्दाखेरि हरेक मन्त्रीज्यूहरूलाई क्वेसन गर्नेछन् मान्छेले, 100 दिनको तपाईँको उपलब्धि के? साधारणतया 100 दिनसम्म सरकारको आलोचना गरिँदैन, मान्छे चुप लागेर बस्छ। त्यसलाई अलिक रमाइलो भाषामा भन्दा मान्छेहरूले हनीमुन पिरियड भन्ने गर्छ। त्यो अलिक सम्हालिएको छैन, अलिक अब खादा माला आदि इत्यादि सगुन सगुनकै समयभित्रै यताउता बुझ्दा ओर्दा बितिहाल्छ हुन्छ 3 महिनाको समय भनेर 100 डेज भन्छ। तर 100 डेजमा हामी कुनै हनीमुन पिरियड बनाउने हामीलाई फुर्सद छैन, त्यो गर्न सक्दैनौँ। From the very first day हामीले दिन रात नभनी भोक प्यास नभनिकन काम गर्नु परेको छ, गरिराखेका छौँ। त्यसकारण पछाडि सुनिएन भन्ने आउला फेरि, त्यसकारण हामीले रात दिन एक गरेर काम गर्नु छ र 100 डेजका लागि हरेक मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यूहरूलाई मेरो के आग्रह छ भने हरेक मन्त्रालयले आफ्ना निम्ति प्लानिङ गर्नुहोस्, के गर्नुभयो 100 डेजमा, के गर्नुभयो भन्दा यो यो गरेँ, कमसेकम यी काम यतिवटा 3वटा काम 5वटा काम एउटा गरौँ, कति के गर्न सकिन्छ त्यो। 100 दिनमा हामीले प्रतिवेदन हरेकले निकाल्छौँ, हाम्रो मन्त्रालयले यो गर्यो हामीले यो गऱ्यौँ भन्ने प्रतिवेदन हामी निकाल्छौँ। त्यो प्रतिवेदन आकर्षक होस्, उत्साहवर्धक होस्, मान्छेले साँच्चै हँ गरे है भन्ने कुरा होस्। हामीले राष्ट्रिय प्राथमिकताका आयोजनाहरू बनाएका छौँ। प्राथमिकताका आयोजना अस्ति मैले पार्लियामेन्टमा बोल्दा एउटा बाटोको कुरा गरेको थिएँ, त्यो कति वर्ष भयो अरे त्यो बाटो बनाएको, कर्णाली पुसमा जाने बाटो 15 वर्ष भयो। 15 वर्षमा 15% प्रगति छ अहिलेसम्म। 15 वर्ष या त्योभन्दा बढी भयो। राष्ट्रिय गौरवको के बाटो भनेका छौँ हामीले, तर राष्ट्रिय गौरवको बाटो 15 वर्षमा 15% भनेको राष्ट्रिय गौरवको भनियो काम चाहिँ गरिएन। त्यस कारण यस्ता कुराहरूलाई ध्यान दिएर त्यसमा पुनरावलोकन गरेर के कस्ता कदम चाल्नुपर्छ, के कस्ता नीतिगत सुधार गर्नुपर्छ, कानुनमा कतै केही सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने। यी मानवाधिकार सम्बन्धी प्रश्नहरू, वातावरण सम्बन्धी प्रश्नहरू, यस्ता प्रश्नमा कसैले प्रश्न उठाउने ठाउँै नराख्ने हामी सगरमाथा संवादको पनि आयोजना गर्छौँ। एउटा इन्टरनेसनल लेभलको इन्भाइरोमेन्ट सम्बन्धी, माउन्टेन इन्भाइरोमेन्ट सम्बन्धी, माउन्टेन इकोनोमी सम्बन्धी कुराकानी गर्छौँ, त्यसको इम्पोर्टेन्सको बारेमा बताउँछौँ। त्यसको संयोजन परराष्ट्र मन्त्रालयले गर्ला। हामीले अगाडि नै गर्न खोजेका थियौँ, कोभिड आइलाग्यो, त्यसपछि यो कति 20को सन् 2020मा हामीले गर्न खोजेका थियौँ, कोभिडले गर्दा रोक्नु पर्यो। 21मा गर्ने कि भन्यो, 21मा पनि कोभिडले छोडेन, 22देखि यता गर्न सकिन्थ्यो, त्यसपछि गर्ने कुरा भएन, अब यसपल्ट गर्छौँ। एउटा चाहिँ मलाई एउटा विश्व शान्ति के भन्ने संस्थाले पुरस्कार दियो, $1 लाख। मैले पुरस्कार पाएकै ठाउँमा त्यो सरकारलाई हस्तान्तरण गर्थेँ, मुख्य सचिवले लिनुभयो होला होइन त्यो हस्तान्तरण गर्दा। मैले ती बुझेकै ठाउँमा तपाईँको त्यहीँ हस्तान्तरण गरेँ र मैले त्यहीँ भने यसमा यति नै थपेर हामी राष्ट्रिय प्रतिभा पुरस्कारको स्थापना गर्नेछौँ र हरेक वर्ष कमसेकम 2जनालाई 5-5 लाखका दरले पुरस्कृत गर्नेछौँ। अब 3जना गर्नु पऱ्यो भने एउटालाई 5, अरूलाई अढाई अढाई गर्नुपर्ने हुनसक्छ, अथवा 4लाई दिनु पऱ्यो भने अढाई अढाई लाखका दरले हुनुपर्छ, तर कमसेकम 5-5 लाखका दुईवटा पुरस्कारका दरले हामीले दिन्छौँ। युवा प्रतिभा पुरस्कार अथवा राष्ट्रिय प्रतिभा पुरस्कार, युवा होइन राष्ट्रिय प्रतिभा पुरस्कार भन्यौँ हामीले। र एक वर्ष एक वर्ष 19मा हो, 19मा सन्दुक रोहित र अरू दुईजनालाई हामीले सन्दुक रोहितलाई 5 लाखको र अरू दुईजनालाई 2.5-2.5 लाखको बाँडेर पुरस्कृत गऱ्यौँ। त्यस यता बाँकी छ 20, 21, 22, 23, 24, 5 वर्ष, यो सालको समेत 5 वर्षको पुरस्कार हामीले प्रशस्त मान्छेहरू कन्ट्रिब्युट गर्ने मान्छेहरूलाई 5 वर्षको 10जना मान्छेलाई कमसेकम त्यो पुरस्कार दिन सक्छौँ 5-5 लाखका हिसाबले पनि। यो कुन कुन मन्त्रालयभित्र गृह प्रतिभा पुरस्कार हो, यो राष्ट्रिय प्रतिभा पुरस्कार भएको हुनाले
होइन हजुर, प्रधानमन्त्री कार्यालयबाटै हो पहिला गरे।
प्रधानमन्त्री कार्यालयबाट। हुन्छ, ठिक छ। त्यसो भए प्रधानमन्त्री कार्यालयमा त्यो 5 वर्षको बरु एउटा समिति बनाएर छनौट समिति कार्यविधि बनाएर छनौट समिति।
सम्माननीयज्यू, त्यो पुरस्कार चाहिँ प्रधानमन्त्री कार्यालयकै चाहिँ टोलीमा एउटा संयोजक कमिटी गठन गरिरहेको छ, त्यही अनुसार नै कार्यविधि। त्यो बेला छनौट समितिको सदस्य म पनि थिएँ अनि सन्दुक वितरण गरियो, त्यसपछि भएको छैन, यहीँबाट हुने हो।
हुन्छ, यस्तो यो निर्देशन भन्दा पनि छलफल कार्यक्रम भनेर बुझौँ न। यस्तो कुराहरू ससानो कुराहरू त्यत्तिकै छुटिरहेको छ। यस्तो कुराहरू पनि नछुटोस्, मान्छेहरूलाई इन्करेज गर्ने कुरा हो र इन्करेज गरौँ भनेरै मैले चाहिँ तत्कालका तत्काल पुरस्कारहरूकातिर सारिदिएको। कतिपय मन्त्रालयहरूमा चाहिँ निर्णयको प्रक्रियामै हुन्छन् फाइलहरू। निर्णयको प्रक्रियामा फाइलहरू लामो समय बस्न मिल्दैन। त्यसकारण सेवाग्राहीले निवेदन दिएको दिने बित्तिकै के कारणले हो, नत्र भने यो यति समयभित्र तत्कालका तत्काल सेवा पुर्याउने, यति दिनभित्र लाग्नेलाई त्यो प्रक्रिया पुर्याउन लाग्ने न्यूनतम अवधिभित्र गरिसक्ने त्यस ढङ्गले जानुपर्ने हुन्छ। अब विभिन्न ठाउँमा यो दुर्घटनाहरू बडो दुःखदायी स्थितिमा, हवाई होस् यातायात होस्, यो दुर्घटना चाहिँ अब हाम्रो ल्यान्डस्केप त्यस्तै छ, भुइँचा के अरे जान्छ, पहिरो जान्छ, बनोट भूबनोट उस्तै छ, बाढी जान्छ। तर भुइँचालो जाँदा पनि मान्छे नमरुन्, बाढी जाँदा पनि मान्छे नमरुन्, हाम्रा सडकमा गाडी कुद्दाखेरि गाडी नपल्टिउन्, खोलामा नखसुन्। अब स्वदेशी विदेशी लागेर खोज्दाखेरि पनि अरू त अरू बस भेटिँदैन, त्यो खालको स्थिति नहोस्। सडकका किनारामा एउटा त अब पहिरो, सडकमा चाहिँ पहिरो नजाने गरी कसरी सडक बनाउन सकिन्छ, पहिरोले नलाने गरी भर्सक ती कुराहरूमा ध्यान दिने, प्रोटेक्सन गर्ने। होइन भने अब त्यो अलिक त त्यो फलामका किलाहरू गाडिदियो भने पनि त्यसरी पहिरो जान सक्दैन क्या। अलिक त्यो लगेर लामा लामा किलाहरू चाहिँ हालिदिने नि भित्र, क्रेन लगेर चाहिँ लगेर त्यो हल्लाएर ठोकाइदिने, ड्याम ड्याम पारेर भित्रसम्म पुर्याइदिने। अनि यति गर्नलाई चाहिँ ठुलो इन्जिनियरिङ पनि आवश्यक छैन हौ। त्यो त्यसो गऱ्यो भने कसरी वारेर वारेर कसरी झर्छ, त्यो झर्नै सक्दैन नि, त्यो बचिहाल्छ। रुख बिरुवा लामो जरा भएका बिरुवाहरू पहिले पनि मैले भने यस्तो बिरुवाहरू पाउँछ, म कहिले रोल्पा कि कता जाँदा हेरेको, तल खोला किनारमा जराहरू भेटिए, के को जरा हो भनेर हेर्दै गयो, अलिक माथि जाँदा ती जराहरू अलिक ठुला ठुला हुँदै गए, अलिक माथि जाँदा अलिक ठुला ठुला हुँदै गए, अलिक माथि जाँदा झन् ठुला ठुला, अनि माथि पुगेपछि आधा किलोमिटर जति माथि पुगेपछि रुखहरू भेटिए, तिनका रुखहरू चाहिँ आधा किलोमिटर तल चाहिँ जरा भेटिन्छ। त्यसले त त्यो पहिरो जानै दिँदैन नि। त्यस प्रकारका बिरुवाहरू लगाउन सकिन्छ। त्यसकारण हाम्रो वन मन्त्रालयले यस कुरामा कहाँ त्यस्तो पाइन्छ, त्यसको नर्सरी कसरी गर्ने जस्ता कुराहरूमा ध्यान दिने। सडक विभागले, सडक विभाग अथवा सडक मन्त्रालय, ए भौतिक पूर्वाधार तथा के भन्छ सडक यातायात के भन्छ उसले बाटामा चाहिँ त्यो अलिक तल नखस्नका लागि के भन्छ डिफेन्स वालहरू के के बनाउनुपर्छ, भित्तापट्टि नाली भएका। अब सिङ्गल लेनका सडक बनाउँदै नबनाउने, डबल लेनका मात्रै बनाउने, नाली सहितको बनाउने, बाटाको छेउमा चाहिँ नभत्किने खालका, यसो देखाउनका लागि मात्रै होइन कि सङ्केत चिन्हको रूपमा होइन कि साँच्चै ती प्रोटेक्टरको रूपमा चाहिँ रहने गरी त्यस्ता खालका चाहिँ बनाउने, त्यस ढङ्गले डिजाइन पनि गर्ने र त्यस ढङ्गले सडक निर्माण गर्ने। हवाईको सन्दर्भमा भर्खरै हामीले त्यत्रो के भने विभत्स 18जना मान्छेको निधन भएको विभत्स दृश्य, एयरपोर्टमा टेकअफ गर्ने बित्तिकै खसेर त्यस्तो विभत्स दृश्य हामीले देख्नु पर्यो। र हामीले पानी जहाज चलाउने भनेका छौँ। यो पानी जहाज चाहिँ दुर्घटना त्यति हुँदैन साधारणतया। पानी जहाज अब कहिले कहिले ठुला ठुला आँधी तुफानहरूले त्यस्ताले चाहिँ दुर्घटना हुनसक्छ, के सुनामी जस्ता कुराहरूले दुर्घटना हुने कुरा बेग्लै हो, त्यस्ता कुराहरूलाई हामीले ध्यान दिने। र पानी जहाज चाहिँ चलाउनै पर्छ। हामीले हनुमान नगरबाट एउटा चाहिँ त्रिवेणीबाट अर्को, त्रिवेणीबाट त अझ माथि आउँछ भनेको चाहिँ यो के अरे के धाम अरे हाम्रो यहाँ माथि देवघाटसम्म आउँछ जहाज भन्ने कुरा छ। देवघाट आएन भने तलतिर त्यो भरतपुरको छेउछाउ छ नि, गैँडाकोट भरतपुर यतातिर बनाउन सकिन्छ नि, त्यहाँ मजाले बनाउन सकिन्छ। भएन भने त त्रिवेणीमै भए पनि केही फरक परेन, त्रिवेणीमा बनाऊ। र त्यहाँसम्म त्यहाँ के भन्छ त्यो सानो बन्दरगाह नि, के भन्छ त्यसलाई, अर्कै नाम छ त्यसको, त्यो बनाउने र हनुमान नगरमा पनि बनाउने। 4 रुपियाँ भाडा पर्छ भने त्यो ठाउँमा 1 रुपियाँ 70 पैसा पर्छ भनेर पहिले नै स्टडी भएको थियो। अहिले 5 रुपियाँ पर्छ भाडा भने त्यसमा 2 रुपियाँमा आइपुग्छ मजासँगले। अर्को धेरै दिन घुमाइरहनु पर्दैन, केही घन्टामा आइपुग्छ सजिलोसँग। र हामीले अरू धेरै कहीँ केही नजचाइकन समुद्रको चिज समुद्रबाटै उसमा अर्को ठुलो जहाजबाट सानोमा सिफ्ट गरेर यहाँ लिएर आउन सक्छौँ। एकदम सस्तो पर्छ, छोटो छिटो छरितो अनेक चिजमा चाहिँ राम्रो हुन्छ। त्यस कारण यो पानी जहाज अहिले अरूका विभाग छन्, पानी जहाजको रेलवे विभाग छ, उसको छैन। र रेलवेको सम्बन्धमा पनि उपयुक्त ढङ्गले अगाडि बढौँ। रेल जनकपुरमै रेल थप्नु पर्यो भन्ने माग म त्यहाँ जाँदाखेरि यस्तो भिड नै मान्छेहरूको, हामीलाई पुगेन रेलले, अरू थपिदिनुपर्छ भन्ने त्यहाँ छ। 4वटा रेल थप्नुपर्छ भन्ने छ। त्यो यातायात मन्त्रालयले त्यो विचार गरेर त्यसलाई अगाडि बढाउने काम पनि गर्नुपर्छ। र अघि हामी भन्दै थियौँ यो प्रिपेरेटरी यो रिस्क म्यानेजमेन्टको कुरा र नेचुरल डिजास्टरको सम्बन्धमा, पनि गृह मन्त्रालय नै त्यसमा अग्रसर हुनु पर्ला। यसमा।
एउटा चाहिँ यो राज्यले सुविधा दिने भनेर गरिब परिचय पत्र बाँड्दैछौँ। गरिब परिचय पत्रले चामल पनि दिँदैन, दाल पनि दिँदैन, केही पनि दिँदैन, बुढाबुढीलाई दुध पनि दिँदैन, केटाकेटीलाई दुध पनि दिँदैन, केही न्युट्रिसन पनि दिँदैन, परिचय पत्रले केही दिँदैन। त्यो परिचय पत्र हामीले किन दिएको भन्ने कुराको अर्थ चाहियो नि। के सहुलियत पाउँछ उसले? हस्पिटलमा के पाउँछ? यातायातमा के पाउँछ? पसलमा के पाउँछ? सरकारबाट के पाउँछ? यसको अलिकति हामीले छलफल गरेर र अर्को हामीले केही अभ्यास गऱ्यौँ। बागमतीको किनारमा यो तल के अरे निजगढभन्दा के भन्छ त्यो ठाउँ, निजगढै हो क्या होइन, बागमतीको कर्मैया पारिपट्टि हो, वारिपट्टि पर उहीँ बागमतीकै किनारमा छेउमा यसो तलतिरपट्टि आवासहरू घरहरू बनाएको छ नि, सरकारले बनाएको छ घरहरू बनाएको, त्यहाँ कोही पनि बस्न आउन मानेन। हामीले कतिपय ठाउँमा आवास दिन खोज्यौँ मान्छेहरूलाई, तर ती ठाउँमा आउन मानेनन्। अहिले एकीकृत बस्ती जहाँ बसाएका थियौँ हामी, एकीकृत बस्ती बसाएर खुसी त भयौँ, तर के भयो भने उनीहरूले कुखुरा पाल्न पाएनन्, त्यहाँ घर मात्रै छ, किचन सहितको टोयलेट बाथरुम सहितको घर बनाइदियौँ हामीले, सोलर पनि राखिदिएको छ, बत्ती पनि बल्छ, तर उनीहरू त्यो घरमा बस्न नमानेर फेरि फर्केर उहीँ एउटा छाप्रो हालेर, किन त्यहाँ कुखुरा पनि पाल्न पायो, गाई पनि पाल्न पायो, भैँसी पनि पाल्न पायो, व्यवसाय भएन। अनि बसेर मात्रै के गर्ने, खानेकुरा कहाँबाट आउँछ भन्ने कुरा भयो। त्यसकारण व्यवसायसँग जोडेर आवास लानुपर्ने रहेछ भन्ने कुरालाई हामीले ध्यान दिएर काम गर्नु पर्यो। र यसमा अब यसरी यो आवास, जनता आवास कार्यक्रम पनि हामीले चलाइराखेकै छौँ र एकीकृत बस्ती विकासका कार्यक्रमहरू पनि चलाइराखेका छौँ। त्यसलाई व्यवसायसँग जोडेर, उनीहरूको खुसीसँग जोडेर यहाँ काठमाडौँमा हामीले सुकुम्बासीलाई यहाँ बस्तीबाट हटाएर उहाँ लगेर राख्ने भन्यो एकान्तमा। त्यो एकान्तमा घर बनाइदिएको छ, पक्की घर राम्रा छ, फ्ल्याट छ, भर्ने बस छन्, के अरे बसहरू छन्, घरहरू छन् बस्नका लागि। तर त्यहाँ बसेर के गर्ने भन्छ, त्यहाँ बसेर के गर्ने, त्यहाँबाट बजार कहिले पुग्ने, त्यहाँबाट बजार पुग्दाको भाडा कहाँबाट आउँछ? त्यसो भएर ती घर जतिसुकै राम्रा दामी भए पनि, सुविधा सम्पन्न भए पनि काम लागेनन् सुकुम्बासीलाई। त्यो खालको स्थितिबाट हामीले शिक्षा लिएर त्यसको समीक्षा गरेर अब प्र्याक्टिकल वेमा जानु पर्यो। के भएर चाहिँ तिनीहरूमा किन मान्छे बसेन अनि त्यही अभ्यास चाहिँ निरन्तर दिने। बनाइराखेका छौँ घर, बसाउन खोजिराखेका छौँ, उनीहरू बस्दैनन्, सरकारको खर्च भइराखेको छ, घर चाहिँ खाली भइरहेको छ। त्यो खालको स्थितिको समीक्षा गर्ने र हामीले दिएका परिचय पत्रहरूको, गरिब परिचय पत्र आदि इत्यादिको मैले अघि नै भने कहाँ कहाँ के केमा चाहिँ विद्युत महसुलमा छुट हुन्छ कि केमा छुट हुन्छ कि टेलिफोन महसुलमा छुट हुन्छ कि जस्ता कुराहरू यस कुरामा ध्यान दिने। अर्को चाहिँ एउटा के भने अब प्राय के देखिन्छ भने यो फेसनै जस्तो देखिन्छ, 2 लाखका मोबाइल 3टा बोकेका देखिन्छ। 2 लाखको मोबाइल एउटा बोकेपछि अर्को मोबाइल चाहिँ 10,000 भन्दा माथिको बोक्न नपाउने। किन बोक्नु पर्यो सबै? तपाईँले आधुनिक सुविधाको प्रयोग गर्नुहुन्छ भने एउटा मोबाइल भयो, यसो साथीहरूका हातमा यत्रो बिटो हुन्छ क्या मोबाइलको, यत्रो बिटो हुन्छ। अनि कतिका हुन्छन् भन्दा त्यही लेटेस्ट मोडलका हुन्छन् क्या सबै। एउटा सामसङको हुन्छ, एउटा चाहिँ उसको हुन्छ, एप्पलको हुन्छ, एउटा के को हुन्छ। अनि यसरी चाहिँ दामी मोबाइल त्यत्रो दिनमा कति अरे भन्दा 25 भने जस्तो भयो क्या। त्यो एकजनालाई सोधेछन् 25 भनेर, अनि यसो हेरेछ त्यो घडीलाई, यो औलाले देखाए पनि हुन्थ्यो नि, त्यो घडीलाई कति पऱ्यो भने औँठी लगाएर चाहिँ, औँठी लगाएको 25।
त्यसलाई कति पर्यो भन्दा अर्कोले चाहिँ थाहा छैन भने यहाँ मुन्द्रा सुनको दाम 25 भनेर पनि विशेष स्टाइलले 25 त्यस्तै भयो क्या। त्यो त्यति किन गर्ने, कमसेकम हामीले अलिकति नमुना देखाउनु त। एउटा ल ठिक छ, मोडर्न फेसिलिटीको सबै प्रयोग गरौँ, that's okay. ती तिनवटा चाहिँ त्यस्ता किन बोक्ने, मान्छेले ईर्ष्या गर्छन् क्या। त्यसो भएर ती तिनवटा मोबाइल चाहिँ महँगा नबोक्नु, दुईवटा पनि महँगा नबोक्नु, एउटासम्म त ठिक छ, महँगै बोक्नु, तर फेसिलिटी त्यसमा सबै प्रयोग गर्न पाइहालिन्छ भने अर्को चाहिन्छ भनेदेखि फोन फान गर्नका लागि ठिक छ, ठिक छ। होइन बोकिहाल्छ भने पनि सानो सानो एउटैले सुनिन्छ। अब यो मोबाइल फोनवालाले पनि अब मेरो त विरोध गर्नै भयो, यो कुरा बाहिर गइहाल्छ भनेपछि तिनीहरूले यो प्रधानमन्त्री चाहिँ खासै गतिलो मान्छेलाई प्रधानमन्त्री बनाइएनछ, हाम्रो व्यापारमा घाटा हुने भयो, तिन तिनवटा मोबाइल बोकेको ठाउँमा नबोक्नु भनिदियो भन्नु। खैर, अब यो हाम्रा कतिपय कार्यालयहरू, कतिपय कामहरूलाई यो निजी क्षेत्रको लगानी मैत्री र व्यवसाय मैत्री पनि बनाउनुपर्छ। त्यस कुरामा ध्यान दिउँ। निजी क्षेत्रको लगानी, यो राजस्व अनुसन्धान भयो, सम्पत्ति सुदृढीकरण भयो, कम्पनी रजिस्ट्रार भयो, खाद्य अनुसन्धान, गुणस्तर नियन्त्रण आदिका काम कारबाहीहरू यसलाई बनाऊँ। अनि अर्को कुरा हामीले चाहिँ नि यो क्वारेन्टाइनको स्थापना गर्ने, यो कुरा चाहिँ हाम्रो सागसब्जी, हाम्रो खाद्यान्न पनि गुणस्तरको छ भने मात्रै बाहिर पठाउने, बाहिरको पनि हामीले कुरा गर्ने, 3 महिनाको समय दिने। सागसब्जी त 3 महिनामा भइसक्छ नि त, 3 महिनामा ठिक गर्नु पर्यो। हामीले किसानहरूलाई पनि भन्ने, अब 3 महिनापछि गुणस्तर भएन भने व्यापार हुँदैन। त्यो कुरा बताएपछि उनीहरूले गुणस्तरको बनाउँछन्। विषादीको कसरी प्रयोग गर्ने नगर्ने, कस्तो विषादी प्रयोग गर्ने नगर्ने, त्यसो गरेपछि पुग्दो विषादीको कमसेकम हामीले त्यसलाई प्रोत्साहन गर्नु पर्यो। विषादी उत्पादन बायो उसबाट विषादी उत्पादनमा हामीले चाहिँ जोड गर्नु पर्यो, केमिकल विषादी होइन, त्यसमा ध्यान दिनु पर्यो। यस्ता खालका कामहरूदेखि लिएर अरू प्रकारका निजी क्षेत्रलाई पनि असुविधा र अनेक झन्झट आदि इत्यादिको ठुलो सिकायत छ। यो सिकायत यत्तिकै होइन, सिकायत गर्नै पर्ने खालको स्थिति सरकारी क्रियाकलाप र रवैयाले बनाएको छ। त्यसकारण सरकारको तर्फबाट त्यस्तो नहोस् भन्ने। व्यावसायिक क्षेत्रका गुनासाहरू पनि थुप्रो सुनिया छन्। व्यावसायिक क्षेत्रलाई गुनासोमा पर्न नदिने र हामीले गुनासोबाट अलिक मुक्त गर्ने, आम जनताका गुनासा भन्नै नसक्ने, गुनासो पुर्याउनै नसक्ने छन् नि त। कस्तो हुन्छ त्यहाँ, एउटा कर्मी भनेर गयो भने, एउटा त्यो युट्युबर बोकेर कर्मी गयो भने सबै कार्यालय थर्कमान हुने, एउटा दुखी गरिब गयो भने त्यसलाई त मान्छे नगन्ने, त्यो छ नि त। त्यो खालको तरिका अन्त्य गर्नु पर्यो। र सबै कुरामा चाहिँ हामीले राज्यको काम सेवा सुविधा पुर्याउने हो, हामीले अल्झाउने होइन। र कानुनको प्रयोग उपभोक्तालाई अनुकूल हुने गरी, जनतालाई अनुकूल हुने गरी कानुनको प्रयोग र व्याख्या अनुकूल हिसाबले गर्ने, अल्झाउन र अप्ठ्यारो पार्नका लागि होइन। हाम्रा कानुनहरू धेरै चाहिँ निषेधात्मक भए, नियन्त्रणात्मक भए, सहुलियत दिने खालका र सेवा पुर्याउने खालका भएन। सेवा पुर्याउने हो कानुनको मुख्य उद्देश्य। त्यसकारण हामीले कानुन बनाउँदा, तिनको व्याख्या गर्दा, तिनको कार्यान्वयन गर्दा जनतालाई अनुकूल हुने गरी कानुनको व्याख्याहरू गर्नु पर्यो। र जो जहाँ जोसँग सम्बन्धित छ त्यो आफू जिम्मेवार हुनैपर्छ, सम्बन्धित मान्छेले जिम्मेवार हुनुपर्छ। अरू गर्नुपर्ने कामहरू थुप्रो छन्। हामीले अनुसन्धान विभागलाई मैले सोचिराखेको छु, अनुसन्धान विभागलाई हामीले अत्यन्त प्रभावकारी बनाउनुपर्छ। अहिलेको अनुसन्धान विभागको स्थितिबाट अलिक हुँदैन। हामीले त्यो बालुवामा पानी खन्याए जस्तो मात्रै हुने खालको अवस्थाले काम चल्दैन। त्यसलाई साँच्चै प्रभावकारी बनाउनु छ। त्यसका निम्ति अब अनुसन्धान विभाग आफै दोषी छ भन्दा होइन, नीति दोषी छ, सरकारको काम गराइ दोषी छ। त्यसलाई इफेक्टिभ बनाउन कसैले केही गरेकै छैन त। त्यसकारण दरबन्दीको स्थिति हाम्रो सबै यताउता हेर्दा सेनाको, प्रहरीको, सशस्त्र प्रहरीको, अनुसन्धानको दरबन्दीको स्थिति ठिकै लाग्छ। मोटामोटी तलमाथि पर्ला, अलिअलि थपघट गर्नुपर्ने हुन सक्ला, तर आम रूपमा दरबन्दीको स्थिति ठिक छ। यतिले चल्छ कि ठिकै हुन्छ दरबन्दीको हिसाबमा। सुविधा सहुलियतको हिसाबमा कम छ। होइन, म यता ढल्किएर बोलेर नसुने हो, ठिक छ, सुनिन्छ, मैले सकेँ पनि अब। र यी विभिन्न समस्याहरू छन् नि, हामीले सहकारीको समस्या भनेका छौँ, के को समस्या भनेका छौँ, यस्ता समस्याहरू अब यिनीहरूलाई कन्टिन्यू समस्याको रूपमा रहन दिनु हुँदैन। र हामीले थालेका काम फास्ट ट्र्याक होस् कि अर्को होस् कि अर्को, यी सबै कामलाई अब साँच्चै फास्ट ट्र्याकमा, सिँगै देश फास्ट ट्र्याकमा कुद्नु पर्यो, डेभलपमेन्ट फास्ट ट्र्याकमा कुद्नु पर्यो, सर्भिस फास्ट ट्र्याकमा उपलब्ध गराउनु पर्यो। सबभन्दा छोटो समयमा सबभन्दा धेरै उपलब्धि कसरी लिने, छोटो समयमा धेरै काम कसरी गर्ने, यो चिजहरू गर्नु पर्यो। र मलाई लाग्छ आज मैले भन्नुपर्ने मुख्य मुख्य कुराहरू यिनै हुन्। र मैले अलिक यो सबै अस्ति साथीहरूले प्रस्तुत गर्नुभएका प्रतिवेदनहरू सबै अध्ययन राम्ररी गर्न भ्याएको छैन, अस्ति सुनेको भर र अलिअलि मोटामोटी यसो हेरेको भर र बाँकी चाहिँ मैले आफैले विचार गरेको भर, तिनवटा कुराको सम्मिश्रणमा मैले के भन्नु खोजेँ हो गर्न खोजेँ हो। त्यसर्थ फेरि फेरि पनि हामी मन्त्रालयगत विभागगत रूपमा पनि गर्नेछौँ, सेनाको पनि प्रहरीको पनि सबैको पनि हामी त्यसअनुसार चाहिँ हेर्नेछौँ र कसरी त्यसलाई बढीभन्दा बढी प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिन्छ त्यो हेर्नेछौँ। सबैका समस्या समाधान गरिनुपर्छ, ब्युरोक्रेसीका पनि सबैका, जङ्गी होस् निजामती सेवा होस्, सबैका समस्या समाधान गरिनुपर्छ, सबैबाट पर्याप्त काम सरकारले लिनुपर्छ। यही नीतिमा अगाडि बढिनेछ। म फेरि सबै साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, ढुक्कले काम गर्नुहोस्, ढुक्कले। यो स्थिरता स्थायित्व भएको सरकार हो, यो भिजन भएको कुरा बुझ्ने र कसरी अगाडि बढ्ने भन्ने सङ्कल्प पनि भएको, प्रतिबद्धता पनि भएको, दृष्टिकोण पनि भएको यो सरकार हो। त्यसकारण यसले परिवर्तन ल्याउने गरी काम गर्छ। हामी सबै त्यसमा लागौँ।